दाँत पनि लामो लामो भइसकेछ। अब आफ्नै फर्मको बिर नहुने अर्काको फर्ममा ल्याउँदा दाँत काटेको रहेन रहेछ।
ए यो कति? ए
लोकल परेको छ।
हजुर।
अब यो मावै पाल्नु भनेर राखिएको थिएन, पछि त्यस्तै भएर आउँदा त बच्चा त राम्रै पो छ हौ, लोकल भए पनि। लगेको सुँगुरको पाठा पनि दाम हरायो, झुटो चेक दिएर।
ला कति जति घाटा खानुभयो त्यसरी?
त्यति बेलाको रेट त्यही 2500 3000 थियो, त्यो नहुँदा 2000 1500 पनि दिएको नि।
हजुर हजुर
त्यति बेला लगेको यो नवलपरासीतिरको आउँथे, लगेको अब चेक दिए, पैसै दिएनन्।
हजुर। ए सुँगुर लगे, चेक दिए, पैसा छैन।
पैसा।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
पूर्ण थापा मगर, भद्रपुर 2, मेरो एड्रेस 2।
हजुर। भद्रपुर 2। तपाईँले बङ्गुर पाल्नु भएको छ?
हजुर, सकिन्छ, किन नसक्नु।
हामी हेर्न जान सक्छौँ नि है? जाउँ न, कतातिर छ?
यतातिर
कति वर्ष अगाडिदेखि चाहिँ यसरी पालन गर्दै हुनुहुन्छ?
7 वर्ष भयो भइसक्यो।
7 वर्ष भइसक्यो। ए कति सङ्ख्यामा छ अहिले चाहिँ?
अहिले त धेरै आँट्न सकेन हौ सर।
हजुर।
धेरै आँट्दाखेरि समस्या आइहाल्छ, बिक्री वितरण हुँदैन। त्यसैले 10वटा माउ चाहिँ पालेको छु, एउटा बिर।
ए 10वटा माउ एउटा बिड पाल्नु भएको छ।
हजुर हजुर।
ए कति वर्ष अगाडिदेखि चाहिँ तपाईँले सुरु गर्नुभयो खास चाहिँ?
अब समस्या यो कुखुरा पालेको थिएँ पहिला।
ए हजुर।
कुखुरामा उही बोर्डरको कारणले राति राति 3 बजेतिर बोर्डरमा कुखुरा रोक्नु जानुपर्ने, त्यो समस्याले फेरि सुँगुरतिर पस्यो,
कुखुरा छोडियो।
छोडियो
कुखुरा ब्रोइलर पाल्नु भएको थियो?
ब्रोइलर।
ए अनि अहिले चाहिँ सुँगुरमा लाग्नु भएको छ।
सुँगुरमा लागेको छु।
आमा म यो हामी आउने बित्तिकै यसले त पुरा मुख ठड्यायो, के हो?
यो बिर, यो बिर दाँत पनि लामो लामो भइसकेछ।
बिर। ओहो कडा रहेछ त।
अब आफ्नै फर्मको बिर नहुने अर्काको फर्ममा ल्याउँदा दाँत काटेको रहेन रहेछ।
ए यो कति? ए यो कति उमेरको भयो होला सर यो?
ठ्याक्कै 2.5 वर्षको भयो।
2.5 वर्षको भयो। यसको ठ्याक्कै जात चाहिँ कुन हो? यो ठिम्मर हो कि अथवा प्योर के हो?
यो सबै क्रसमा रहेछ। यो चाहिँ हेमसागर भनेर ल्याएको, तर यसबाट चाहिँ विभिन्न खालको बच्चा पो आउँछ हौ, अलिक मिक्स रहेछ।
हेमसागर परेन।
एक्चुअल परेन।
हजुर। ए यो कति उमेरको भएको ल्याउनु भएको थियो तपाईँले?
ठ्याक्कै 40 दिनको।
40 दिनको ल्याउनु भएको थियो।
हजुर, त्यति बेला ठ्याक्कै 8000 हालेर ल्याएको।
कति हाल्नुभयो? 8000 हाल्नु भएको थियो।
हजुर।
ए अहिले यहाँ आइकन यतिको भएको छ। यतापट्टि चाहिँ बच्चा माउ छ।
बच्चा माउ छ। अब यो अहिले समस्या भइगयो, पानीले गर्दा सफा गर्नु पाएन, फोहोरै फोहोर छ।
ए आज किन बत्ती छैन?
छैन।
ए यो कति समयको भयो सर यो बच्चाहरू?
यो ठ्याक्कै 15 दिन, 12-13 दिनको भयो।
13 दिनको। बच्चा थोरै जन्माएछ नि।
थोरै भन्दा नि माउ अलिक कुनै माउले चाहिँ मार्दो रहेछ हौ लड सुत्दाखेरि, त्यो समस्या।
ए यसले चाहिँ मार्यो।
यसले चाहिँ मार्यो 4वटा।
यो कति बेते भयो सर यो?
यो 6 बेते भयो। ए सरी, यो 5 बेते।
6 बेते भयो यो चाहिँ। 5 बेते। ए यतापट्टि पनि पाठा ल हेर्दैछन्।
पाठा। हजुर,
कतिवटा छ पाठा यहाँ?
यसको 9वटा छ। एउटा चाहिँ दुध खानु पाएन क्या हो, पेलेर पेलेर सानो बनाइदिएको।
ए यो त मुसा जत्रो रहेछ त हो। यो दुध खानै नपाएर हो।
ठुलो भएपछि फ्याँकिदिन्छ अनि बिचरा
हजुर, खानु पाएन।
खानु पाएन।
हजुर। तपाईँले अहिले कतिवटा ब्याएको छ तपाईँकोमा?
अहिले जम्मा 8वटा ब्याएको, ए 9वटा ब्याएकोमा 2टाको चाहिँ गइसक्यो, अरू बच्चा छँदैछ।
हजुर, अरू छँदैछ। यो अलिकति फरक देखियो, यो लोकल हो?
यो लोकल भन्दा नि अब माउ चाहिँ, यसको माउ चाहिँ लोकल परेको छ।
हजुर।
अब यो मावै पाल्नु भनेर राखिएको थिएन, पछि त्यस्तै भएर आउँदा त बच्चा त राम्रै पो छ हौ, लोकल भए पनि। लोकल भने क्रस हो।
हजुर, यो कति समयको भएछ यो बच्चा?
यो ठ्याक्क 2 महिना, 2 महिना होइन, 40-45 दिनको, ए सरी, यो 35-36 दिनको भयो।
40-45 दिन भयो। ए यो कतिवटा भुनी कतिवटा बुच्चा छ यहाँ?
ठ्याक्कै यहाँ 8वटा बुच्चा, दुईवटा, ए 6वटा बुच्चा, 2टा भुनी छ।
यो जस्तो तपाईँहरू यो झापाको परिवेशमा तपाईँले जब बिक्री गर्नुहुन्छ नि, यहाँ कस्तो छ, जस्तो बुच्चा र भुनीको दाम फाल्टो फाल्टै छ कि अथवा एकै नास छ?
हजुर, यो लोकलमा पाल्नु जाँदा चाहिँ बुच्चा बढी हुने, होलसेलमा जाँदा त सबै जाने हो, एउटै रेटमा जान्छ।
हजुर, बराबर एउटै रेटमा बराबर जान्छ। यतापट्टि कुन लडिरहेछ? निकै ठुलो लडो यो।
यो ब्याउने हो, ब्याउनु आँटेको छ,
ए, यो कहिलेतिर भ्याउँछ सर?
आज भोलि नै भ्याउँछ।
आजभोलि भ्याउँछ नि। तपाईँले पहिले बिमा पनि गर्नुभएको थियो?
सबै बिमा गरेकै छु।
अहिले पनि छ? ए, जस्तो यो एउटा सुँगुर नि सर, जस्तो मलाई एउटा कुरा चाहिँ प्रष्ट भनिदिनुहोस् ल, यो सुँगुर तपाईँकोमा भएको यो सुँगुरको बिमा गर्दा कति जति रकम लाग्यो यसलाई?
लगभग उतार दिने भनेको दिने हो निःशुल्क, तर पनि अब दिनु परिहाल्छ बिचराहरू आएकोले।
हजुर।
मेरो यसमा 10,000 खर्च भयो बिमा गर्दा।
ए, एउटालाई बिमा गर्दा 10,000 खर्च भयो।
होइन, जम्मै 10वटा 11वटालाई
ए, यो 11वटाको बिमा गर्दा 10,000 खर्च भयो।
10,000 खर्च भयो।
ए, जस यसरी बिमा गरेर पाल्यो भने चाहिँ सुरक्षित पनि भइयो।
सुरक्षित भन्दा नि समस्या पो आउँदो रहेछ।
के भयो सर?
कानामा दुलो अब हाल्नुपर्ने, नहाली नहुने, तीबाट चाहिँ नि यो सुँगुरको चाहिँ विशेष घाउ भएर किरा पर्दो रहेछ।
हजुर। ए, त्यही कानबाट चाहिँ? ए,
ऊ त्यो बिरको हेर्नुहोस् त, कान बिग्रेको
हजुर। अहिले यसको किरा परेको छ?
होइन, किरा परेको होइन, यी बिग्रेको,
ए ल,
यस्तो हुन्छ नि।
ए अनि अहिले ट्याग लगाइदिन छोड्नुभयो,
किरा परेपछि काटेर निकालिदियो।
काटेर निकालिदिनु भएको। यो यसको अब यो दाँतले गर्दाखेरि नि सर, जस्तै हामी अब भुँडीमा लगाउँछौँ नि माउमा, माउमा लगाउँदाखेरि यो दाँतले गर्दाखेरि यसले चाहिँ माउलाई असर गर्दैन, टोक्ने गर्ने यताउता?
हजुर हजुर। त्यस्तो चाहिँ समस्या देखाएको छुइनँ अहिलेसम्म।
हजुर।
समस्या देखिनँ, यसरी कहिले टोकेको पनि देखिनँ, छैन, आनन्दै छ।
ए, त्यस्तो छैन, जे होस् आनन्दै छ। यिनीहरूलाई खाना चाहिँ के के दिनुहुन्छ?
एक बोरा दानामा चार बोरा बनाउँछु चोकर, आफ्नै उत्पादन गरेको मकै अनि भुस।
हजुर। त्यसरी अलिक फाइदा हो
अब के गर्नु त, पुर्याउनु पर्यो। दाना ल्याउँदा महँगो, अब
पुर्याउनकै लागि?
पुर्याउनुकै लागि तैपनि ठिकै छ, त्यति गर्दा ठिकै हुँदो रहेछ।
हजुर, ठिकै हुँदो रहेछ।
अलिकति दानाको भाउ चाहिँ महँगो भयो नि त, महँगोको कारणले त्यसो गरिन्छ, तर पनि ठिक ठिकै छ, ठिकै छ।
हजुर, ठिकै छ नि। यसले किन बच्चासँग अलि रिसायो त यो?
अब दुध चुसिरहन्छ, दुध चुसेपछि त्यसलाई दिगदार लाग्छ, त्यही त हो नि समस्या।
हजुर। अहिले चाहिँ यिनीहरूलाई चारो दिइसक्नु भएको आज?
छैन नि, आज सफा गर्नै पाइएन, बिहानदेखि नै लाइन गएर सफा गर्नु पाइएको छैन।
हजुर हजुर।
सधैँ त अब 9 बजेभित्र दिइसक्ने, आज चाहिँ 10 बजे लाइन आउँछ भनेको त होइन रहेछ, 12 बजे पो रहेछ,
ओहो, भनेपछि यिनीहरूलाई खाना दिन पाइएन, 12 बजीसम्म भोकै राख्नु अब?
पाइएन। अब होइन, अब हालिदिनु तयारी हो। अब पानी चाहिँ हाले त्यो ट्याङ्कीमा भएको पानी हालिदिइरहेको छु, अब दाना दिन्छु अनि पछि लाइन आएपछि सफा गर्छु।
हजुर। ए, तपाईँलाई हेर्दै कराउन थालो, मेरो मालिक यही हो भन्ने चिनो क्यार।
हजुर हजुर,
यसले कति बच्चा दिन्छ एकचोटिमा?
लगभग धेरै दिने हो, कुनैले चाहिँ पिरै लाग्ने, फ्याल्नु पनि माया लाग्ने, त्यसरी राखो अरू पनि बिगार्ने।
हजुर
हेर्नु है, अब 12वटा 14वटा थुन 16वटासम्म हुँदो रहेछ, 21वटा भ्याइदिन्छ, समस्या चाहिँ आउँदो रहेछ।
हजुर। 21वटासम्म भ्यायो।
21वटासम्म भ्याएको
ए, यसले कति भ्याउँछ?
यसले चाहिँ मैले अहिले देखेसम्म 12वटा मात्रै भ्याएको छ, 12वटा मात्रै भ्याएको छ, धेर भ्याएको छैन।
ए, यसले चाहिँ 12वटा भ्याउँदैछ। ए, हामी उता पनि हेरौँ ल।
हस्, हेर।
जस्तो तपाईँले यो यसरी अब बङ्गुर पाल्दै हुनुहुन्छ नि, यसरी बङ्गुर पाल्दाखेरि मुख्य चुनौती तपाईँले महसुस गर्नुभएको मुख्य चुनौतीहरू चाहिँ के के छ?
हजुर, चुनौती त अब पहिलो कुरो त कहिले बच्चा तपाईँको टापन टिपिन, कहिले जाम भएर बस्दिने समस्या, यस्तै त मार्केटिङ समस्या।
हजुर।
अब यो मार्केटिङ समस्याको लागि राज्यले यसो हेर्दै त हुने नि, त्यो पनि हेर्दैन, राज्यै सकिसक्यो।
राज्यले कृषकलाई त खोइ अहिलेसम्म हेरे जस्तो महसुस पनि गर्नुभएको छैन होला तपाईँले
छैन छैन, त्यस्तो कुनै पनि अनुकूलता भएन। अब कोही बेला चाहिँ नि के अरे यसो एकचोटि भेटेको छु 20,000, 3 बोरा दाना, बच्चालाई खानिदिने नि 3 बोरा दाना।
एकचोटि चाहिँ?
त्यति हो।
राज्यले कति वर्षको यात्रा भयो भन्नुभयो तपाईँको बङ्गुर पालनको यात्रा?
अहिले 7 वर्षबाट 8 वर्ष पनि लागिसक्यो,
8 वर्षको बङ्गुर पालनको यात्रामा 20,000 रुपियाँ चाहिँ तपाईँले राज्यको भेट्नु भएको छ।
भेटेको छु।
कर कति तिर्नुहुन्छ वार्षिक?
वार्षिक कर तपाईँको पहिला अब लेडिजलाई कम्ती हुन्छ भनेर लेडिजको नाममा बनाएँ, त्यसपछि अहिले अस्ति भर्खर 5,000 तिरेँ।
हजुर।
त्यो रिनो सिनो सबै गर्नु पर्दो रहेछ, अडिट रिपोर्ट करतिर चलिरहेछ, त्यस्तै हो।
कर तिराई चलिराखेको छ, आम्दानी चाहिँ
आम्दानी अब दुःख सुख यसो धेरै त नभनौँ, यसो व्यवहार चलाउँदैछ, चल्दैछ, दुःखले
व्यवहार चल्दैछ। यो जस्तो मैले हजुरलाई बुझ्न खोजेको कुरा नि, म चाहिँ कृषकहरूसँग किन पनि यसरी अब प्रत्यक्ष कुराकानी गरेर भिडियो बनाउँछु भने कृषकहरूको आफ्नो अनुभव होइन, बङ्गुर त अब धेरैले पाल्नु भएको छ तर अनुभव आफ्नो आफ्नो छ नि त।
पालेको छ।
त्यो हुँदाखेरि म चाहिँ कृषकहरूसँग पनि अब कुराकानी गरिराखेको हुन्छु।
हजुर हजुर
जस्तो तपाईँसँग पनि किन कुराकानी गरेँ भने अरूको र तपाईँको पाल्ने तरिकाहरू केही न केही भिन्नता पनि हुनसक्छ नि त।
हजुर हजुर
त्यो हुँदाखेरि कुरा गरेँ। जस्तो अब अहिले तपाईँले कति 10वटा माउ छ भन्नुभयो होइन, 10वटा माउले तपाईँलाई वार्षिक, हामी अब त्यो मासिक नजाउँ होइन, वार्षिक कति जति चाहिँ आम्दानी गराउन सकेछ?
10वटामा। हजुर। अब एक्चुअल भन्नुपर्दा यो मैले अलिकति पाएको भनेको 3 खेप भयो।
हजुर
6 लाख 6.5 लाखदेखि लिएर एकचोटिमा 6.5 लाख भने वर्षमा दुईचोटि त भयो।
हजुर, एकचोटिमा। हजुर
अब 12 लाख जति त टोटल बच्चा बेचेर आएको थियो, त्यसमा त्यही 1-2 लाख 2-3 लाख आयो होला, त्यो व्यवहारमा सक्को।
हजुर
अब हुन्छ के, यसपालि भएको छैन, यी जाम बच्चा उता राखेको छु, पल्लोपट्टि छ,
हजुर, उता पल्लोपट्टि। हजुर, यतापट्टि पनि माउ एकचोटि निहालौँ न।
यता सबै मावै हुन्।
हजुर। ए यो भर्खर ब्याएको हो यो?
यो अहिले मैले यो बेचिसकेको यो दुईवटा तिनवटा माउको चाहिँ 21-22वटा बेचेँ।
ए यसको चाहिँ बेचिसक्नुभयो। ए
यो चाहिँ लोकल टाइपको छ,
लोकल टाइपको यो कति दिनको बच्चा भयो सर यो?
यो ठ्याक्कै 7 दिन 8 दिन भयो।
7-8 दिन भयो नि। यसरी यो जस्तो सुँगुरले बच्चा पाउँछ नि सर, बच्चा पाइसकेपछि हामीले गर्नुपर्ने चाहिँ जुन हुन्छ नि, जस्तो तपाईँको प्राथमिक कुराहरू, यी बच्चाहरूलाई औषधि उपचार गर्ने कुरा, आइरनका कुराहरू, त्यो चाहिँ के के हुन्छ त्यो एकचोटि पद्धति पनि भनिदिनुहोस् न।
हजुर हजुर हजुर। अब विशेष गरी 3 दिनमा भनिया छ, हामीले आइरन लगाउँछौँ 3 दिनमा, अनि दाँत पनि काटिदिन्छौँ।
हजुर हजुर हजुर
पुच्छर अनुकूल भयो भने काट्ने हो, नभए दिगदार लाग्छ धेरै गर्दा त कति काट्ने भयो, भड्केर माउ भड्केर केही बस्दैन गाँठे च्याच्या र चुच्चु, त्यो भएर त्यो आइरन चाहिँ हालिन्छ, दाँत काटिन्छ, त्यति मात्रै गर्छ।
हजुर हजुर, त्यति मात्रै गर्दै हुनुहुन्छ। अरू औषधि उपचारका कुराहरू?
औषधि उपचारमा त अब त्यही त हो नि, यसको त्यो के भन्छ पखालाको विशेष पाठालाई लाग्ने त्यो चाहिँ धेरै गरिबस्नु पर्दो रहेछ।
हजुर।
अर्को कुरो जुकाको लागि चाहिँ अब माउलाई एकचोटि ब्याइसकेपछि जुकाको दबाई दिने अनि बिर लाग्छ,
ए हजुर
त्यस्तै छ। अनि अलिकति सेतोमा कलरमा चाहिँ तपाईँको खुट्टा के अरे त्यो चिलाउने जस्तो देखिँदो रहेछ, त्यसलाई चाहिँ अब
हजुर। ए त्यो छालामा?
छालामा त्यो चाहिँ गरिरहनु पर्दो रहेछ।
हजुर
अर्को कुरो अरू त त्यस्तै हो, आफै ल्याएर यसो देखेर पनि गरिन्छ, त्यस्तै हो चिलाउने सिलाउनेको लागि।
हजुर। तपाईँले औपचारिक तालिम चाहिँ लिनुभयो कि लिनु भएन?
लिएको छैन, आफै देखेर गर्ने हो, देखेर गर्ने हो।
आफै गरेरै, आफै देखेर गर्ने। तपाईँले अहिले बच्चा माउबाट चाहिँ कति समयको भए पछाडि छुटाउनुहुन्छ?
ठ्याक्कै 2 महिना भएपछि 45 दिन भएपछि छुट्याएर राखिन्छ।
ए छुट्याएर राख्नुहुन्छ। त्यस पछाडि कति दिन दाना खुवाएर बेच्नुहुन्छ कि चारोमा बानी लाएरै बेच्नुहुन्छ होला नि?
होइन, चारो त 27 28 26 दिनदेखि खाँदो रहेछ।
हजुर।
अब पाठा किन्ने आयो भने लगिहाल्छ सकिगयो, नभए यस्तो गऱ्यो के गर्ने।
अहिले कति छ स्टक तपाईँसँग पाठाहरू?
लगभग लगभग मसँग 50वटा जति होला, बिकेन।
बिकेन अहिले। अनि तिनीहरूलाई?
21वटा चाहिँ बेचेँ, अहिले 50 60 21वटा जति, 21वटा मात्रै बिक्री भएको छ, 21वटा मात्रै।
हजुर। ए अहिलेसम्म 21वटा मात्रै बिक्री भयो। यिनीहरूको नि यसको चाहिँ भएको रहेछ, यो त लगभग छुट्याउने बेला हुन आँट्यो होला।
यो छुट्टा ऊ त्यो उपरको भइसक्यो।
हजुर, अब लगभग छुट्याउने बेला पनि भइसक्यो। ए पाठापाठी पनि हेरौँ न हामी।
पाठापाठी पनि अलिकति छुट्याएको।
विशेष गरी चाहिँ तपाईँ यो पाठापाठी उत्पादनमै लाग्नुभयो?
हजुर, मासुभन्दा यसैमा लाग्यो।
हजुर।
अब यसैमा अलिक के हो रस पसेको जस्तो भएछ।
यसैमा रस पसे जस्तो भयो। ए अहिले छुट्याउनु भएको छ नि यिनीहरूलाई। यसको डोनाल्डोमा के भयो सर यो?
त्यो ब्याउँदाखेरि चेपमा ब्यायो, तानिदिएको ठ्याक्कै छाला च्यातियो,
ए हजुर। ए अहिले निको भइसकेको छ?
निको भइसकेको ब्याउने दिनै।
ए यिनीहरू हजुर। ए यो कसरी बिक्छ अहिले अब यिनीहरू?
अब लाने साउजी यतै हुनुहुन्छ, 6,500मा अस्ति लानुभयो, मैले पर्सनल बेच्दा चाहिँ 7,500सम्म बेचेँ, एक एकवटा बेच्दा।
एक एकवटा बेच्दा चाहिँ अब त्यसरी बेच्नुभन्दा बरु एकमुष्ट बेच्दा अलिकति एक दुई पैसा आउँछ भन्ने पनि हुन्छ होइन, एकमुष्टै आउने भयो।
हजुर हजुर हजुर।
यसलाई हाइड्रोसिल भएछ
हाइड्रोसिल होइन, त्यसको फोके भन्दो रहेछ, पाठामा देखा पर्दो रहेछ यो।
के हो यो?
हुन्छ कि त्यो अघि मैले भने नि,
फोके?
फोके
जो छाला यो पानी खाइदिएन भने चारो खाएर त्यो पातलो बोसो हुन्छ, त्यो चेतिएपछि चाहिँ त्यो जुन भुँडी चाहिँ आउँदै गर्छ।
ए सर फोके चाहिँ खास कसरी आउने रहेछ त सर?
हो यस्तो। यो फोके त्यो अब विशेष गरी त बोसे आन्द्रा, बोसे त हो नि, बोसोको छाला बोसो चाहिँ च्यातिएपछि त्यो भुँडी चाहिँ तल झर्दो रहेछ, छाला अनि तन्किँदै आउने समस्या त्यो रहेछ।
हजुर। ए हजुर। ए यसलाई फोके भन्नुहुन्छ तपाईँहरू?
फोके नै होइन, फोके नै हो,
ए
एक दुईटा पाठामा देखा पर्दो रहेछ।
हजुर। सर यो जस्तो अब तपाईँ यो बङ्गुर व्यवसाय भन्दा होइन अरू के गर्नुहुन्छ?
अरू त अब पेसागत रूपमा भनौँ भने त अब टिचिङ पेसा छ, अब त्यसलाई सहयोग गर्नको लागि गरेको, सहयोग गर्न घर परिवार धान्नु त पर्यो, छोराछोरीलाई विशेष गरी अब छोराछोरी नै सबै थोक हो, तिनीहरूको लागि यो दुःख गरियो।
हजुर हजुर। केही अलिकति चाहिँ आर्थिक समृद्धिको पाटोमा यो व्यवसायले पनि केही सपोर्ट गर्ला कि भनेर गर्नुभएको छ।
त्यही हो मेन कुरो त। आशा
अनि घाटा चाहिँ खानु भएको चाहिँ छैन यो सुँगुर पालिकन?
घाटा बक्कैदा खाइया छ, लगेको सुँगुरको पाठा पनि हरायो, झुटो चेक दिएर।
ला कति जति घाटा खानुभयो त्यसरी?
त्यति बेलाको रेट त्यही 2500 3000 थियो, त्यो नहुँदा 2000 1500 पनि दिएको नि।
हजुर हजुर
त्यति बेला लगेको यो नवलपरासीतिरको आउँथे, लगेको अब चेक दिए, पैसै दिएनन्,
हजुर। ए सुँगुर लगे, चेक दिए, पैसा छैन, अनि कानुनी कारबाहीमा जानु भएन?
पैसा छैन। अब कानुनी कारबाही खोज्दा अब पुलिस सेक्टरबाट खोज्दा त गाह्रो हुने रहेछ, त्योभन्दा नि बढी खर्च, त्यो भनेर ब्याङ्कबाट ब्ल्याक लिस्टमा त नाम निकाल्यो, तर काम लाग्दैन रहेछ, केही काम हुँदैन रहेछ, केही भएन।
हजुर। केही भएन। कति जति डुब्यो सर त्यति बेला?
त्यति बेला ठ्याक्क 50,000को पाठा 2500ले लगेको, डुबो दिएन,
2500ले 50,000को पाठा भने चाहिँ निकै डुब्यो त्यो बेलाको।
डुबो त्यो बेलाको।
अनि अहिले जस्तो तपाईँको खोरमा नि, जस्तो अब यहाँ पाठापाठी छन्, त्यो परतिर माउहरू छन् होइन, अब यसरी तपाईँले यो व्यवसाय गरिरहँदाखेरि त्यो अब जस्तो व्यापारीले पैसा नदिएर एकचोटि डुब्नु हो, त्यो एउटा पाटो रह्यो होइन, विभिन्न रोग व्याधिहरू पनि आइरहेको छ नि त,
हजुर, बाटो रह्यो आउँछ, त्यो पनि जोखिम मोल्नै पर्यो।
त्यसमा चाहिँ अहिलेसम्म तपाईँले केही भोग्नु परेको छ कि छैन ती कुराहरू?
अब जोखिम भन्ने अब त्यस्तै त हो नि, कोही बेला मरिदिन्छ पाठापाठी, प्याज थाहा नै हुँदैन, कोही बेला यी जोखिमै जोखिम नि पाठा बिक्री हुँदैन।
हजुर
अब तिनचोटि चाहिँ जे होस् राम्रो तरिकाले भनौँ 1.5 वर्षको ड्युरेसनमा तिनचोटि चाहिँ ठिकै राम्रै भयो।
हजुर हजुर।
अब अहिले कस्तो हुन्छ थाहा छैन, यी जाम भएको देख्दा बिजोगै हुन्छ जस्तो छ, छैन रहिरहेछ।
बिकेको छैन, रहिराखेको छ। हजुरले टिचिङ प्रोफेसन गर्नुभएको चाहिँ कति वर्ष भयो?
ठ्याक्क 28 वर्ष भयो।
28 वर्ष भयो।
हजुर
अहिले चाहिँ जस फुर्सदको समयलाई यता पनि सदुपयोग गर्दै हुनुहुन्छ।
हजुर हजुर,
सर यो अब हुन त मैले त्यसरी सोध्न मिल्छ मिल्दैन होइन, तर जस्तो अघि तपाईँले भन्नुभयो नि, जस्तो कृषक चाहिँ कसैले अहिलेसम्म राज्यको आँखा पनि परेको छैन भन्ने कुरा गर्नुभयो।
भन्नुहोस्। हजुर,
यसमा चाहिँ के हुनसक्छ सर? कस्तो भने जस्तो हामी कृषक चाहिँ नि सम्बन्धित निकायसम्म पुग्न नसकेर हो कि अथवा राज्यले अनुगमन नगरेर हो कि के जस्तो लाग्छ हजुरलाई चाहिँ आफ्नो विचार?
राज्यको नीति नै नहुनु नि, राज्यको सही नीति हुनु हो भने कमसेकम अपग्रेड गर्न, कृषकलाई अपग्रेड गर्न चाहिने दानाहरू सफिसियन्ट गरिदिए, राज्यले यी बच्चाहरूको व्यवस्थापन गरिदिए, त्यो पनि त राज्यले खेल्नुपर्ने भूमिका थियो नि त।
हजुर। हजुर। हजुर।
अब राज्य अस्थिर था, अब के गर्ने? कसैको सम्पत्ति जाने पैसा डढेर जान्छ,
काम गर्ने मान्छेलाई यहाँ दाना खुवाउने पैसा छैन।
दाना खानु छैन, अब के गर्नु? देखेको कुरा भन्नै पर्दो रहेछ।
हजुर। अब यिनीहरूलाई दाना दिने बेला भएको हो,
हजुर, अब दाना दिने।
दिउँ न। तपाईँले के के मिसाएर दिनुहुन्छ त्यो पनि हामी हेरौँ।
ओइ अब एक बोरा दाना ल्यायो, चोकर एक बोरा हाल्यो, आफ्नो प्रोडक्ट्स मकै एक बोरा हाल्यो, भुस एक बोरा हाल्यो, जम्मा 4 बोरा बनाउँछु। त्यसरी नै अहिलेसम्म।
भिजाएर दिनुहुन्छ कि यत्तिकै
यसो फुको हुन्छ र अलिकति बिचरा खानु सक्दैन, त्यही यसो चिसो बनाएर मलेर।
चिसो बनाएर दिनुहुन्छ?
हजुर,
कति समय दिनुहुन्छ दाना यिनीहरूलाई?
ठ्याक्कै म त बिहान बेलुका मात्रै दिन्छु, बिहान 9 बजे, बेलुका 5-6 बज्छ, 6 नै बज्छ।
बिहान बेलुका? ए, त्यति गरेपछि यिनीहरू आनन्दले बस्ने भए।
आनन्दले बस्छन्।
हजुर। ए, सरसफाइ चाहिँ आज बत्ती नभएर अलिकति दिगदारी
बत्ती नभएर आज बिजोग बनाए। अब हाम्रो कुलमान घिसिङ हुँदा गएन भन्थ्यो, अहिले साह्रो जान थाल्यो, फेरि समस्या आयो, कुलमानजी नै आउनुभयो।
के आइलाग्यो के आइलाग्यो। यतातिर यो कति छ हजुरको खेती? धान खेती हजुरकै हो?
हजुर, यो धान खेती यो सब 1 बिघाको प्लटिङ हो। यो पूर्णवास कम्पनीले बाउहरूले पाउनुभएको बाउका सम्पत्तिहरू हुन्।
ए, यस बुवाले पाउनु भए पनि छोराले अहिले गरिखान पाउनु भएको छ,
अब हामीले त यत्रो जोड्नु त सकिँदैन, बाउहरू लक्की भन्नुपर्छ। जे होस् पूर्णवास कम्पनीले दिएको ठिकै छ। पहिला चाहिँ पानीको समस्या थियो, अहिले लाइनहरू आएर यसो धान खेतीहरू राम्रै हुन्छ।
अहिले सुविधा नै छ।
हजुर हजुर
मैले तपाईँलाई किन पनि त्यो सोधेको भने जस्तो अब यिनीहरूले त यिनीहरूको मलमूत्र हुन्छ नि त, त्यो चाहिँ कहाँ व्यवस्थापन गर्नुहुन्छ भन्ने हिसाबले सोधेको।
हजुर हजुर, ए आफ्नै अनुकूल भइहाल्छ, मलहरू खादहरू सबै आफ्नै बारीमा प्रयोग हुन्छ।
हजुर।
अब बाउको सम्पत्ति 3 बिघा, 3 बिघामा प्रयोग गर्ने मल यो
3 बिघामा प्रयोग गर्ने मल।
मल।
अब क्यास फाइदा नभए, धेरै फाइदा नभए नि मलबाट अरू उत्पादन हुन्छ, त्यताबाट पनि यसो चलिरहेको छ।
हजुर हजुर हजुर, चित्त बुझाउनु पर्यो।
हुन्छ सर, अब तपाईँसँग कुराकानी भयो, रमाइलो लाग्यो, खुसी लाग्यो होइन।
हस्, धन्यवाद।
तपाईँले आफूसँग भएको अनुभवहरू पनि सेयर गर्नुभयो।
हजुर,
अझ मैले तपाईँलाई चाहिँ जस्तो सोध्न छुटेका कुराहरू तपाईँले भन्नै पर्ने, जस्तो यो व्यवसायमा भन्नै पर्ने कुराहरू केही छन्?
अब भन्नुपर्ने कुरा त अब कृषकलाई चाहिँ अगाडि बढाउने हो भने त राज्यको नीति ल्याउनु पर्यो।
हजुर
अब त्यो नै खच्केको छ।
हजुर
अब खड्किसकेपछि अब के भन्नु,
हजुर।
आफै राज्य भएर चलाउनु पर्यो नि, यही बङ्गुर फर्म भए पनि
जे जति सकिन्छ आफै गर्ने हो।
जे जति सकिन्छ। हजुर,
हजुर। हुन्छ सर, अब समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरको व्यापार व्यवसाय पनि देखियो।
हस्, धन्यवाद। हजुर।